पुनः नमस्कार। म अलिक पछि हुने हो कि अरूलाई पालो दिएर हामीलाई समय पुगे नपुगे जे होला भन्ने लागेको थियो, फेरि बहिनीले घोषणा गरिहाल्नुभयो। यहाँ अहिले पछाडि हाम्रोमा पहिलोचोटि आइपुग्नु भएको छ विजया बस्नेत, र उहाँको सक्रियताका विषयमा अलिकति म भन्छु। उहाँ धेरै सक्रिय व्यक्तित्व हुनुहुन्छ। हामीले स्रष्टा पदयात्रामा यसपालि मात्रै उहाँलाई चिन्न पायौँ। उहाँ चाहिँ नेपाली उपन्यासको यथार्थ, सामाजिक यथार्थवादमा चाहिँ PhD गर्दै हुनुहुन्छ र बाँकी रहेका अरू उहाँका व्यावहारिक कठिनाइहरू थुप्रै भएका बावजुद उहाँले त्यो चाहिँ हिम्मत गर्नुभएको छ। उहाँलाई हाम्रो धेरै धेरै शुभकामना। र मातृका सर आइपुग्नु भएको छ, मातृका सरलाई पनि म यो उसमा सभामा आसन लागि हार्दिक अनुरोध गर्दछु। र मलाई चाहिँ यहाँ कविता भन्न बोलाएको हो खासमा, र म एउटा कविता प्रस्तुत गर्छु। गत साल हामी यही महिनाको सम्भवतः अलिक अगाडि पहिलो हप्तातिर हामी स्याङ्जा र पाल्पा जिल्लाको उसमा एउटा भ्रमणमा स्रष्टा पदयात्राको उसमा गएका थियौँ। हो, त्यहाँ चाहिँ हामी मालुङ्गा धाम भन्ने ठाउँमा हामी बास बस्यौँ, एक रात बास बस्यौँ। र त्यहाँको त्यो उसमा चाहिँ त्यहाँ बस्दाखेरि आफूलाई लागेको एउटा कविता बनाएको थिएँ मैले, उत्तर वाहिनी प्रति भन्ने शीर्षकको हो। त्यही कविता म प्रस्तुत गर्दैछु। यो स्रग्धरा छन्दमा छ। काली गङ्गा बगेकी सललल जलको स्निग्ध कल्लोल भर्दै बस्छन् क्यारे सुसेल्दै सुरपुर रमणी प्रीतिका धुन छर्दै। स्याङ्जाको मृत्तिकाले हरपल रसका छाल चुम्छन् पवित्र, पाल्पाले लिन्छ पूर्वी तटतिर वसुधाको सुधा आँतभित्र। पुण्यात्मा पार्छु सारा परिसरभरिका भक्तलाई भनेर फर्किएकी उत्तराग्रा विमुख जलवती कृष्ण गङ्गा बनेर। प्राची रम्भार नाम्दी रमण युग युगौँ रम्नुकै सानो बोक्छन्, मालुङ्गाको प्रतीची तटसँग छ दिगो प्रीति सम्बन्ध भन्छन्। यद्वा रम्भार राम्दी अमरपुर नटी नृत्यको भङ्गिमाले डाक्दै छन् शम्भुलाई प्रखर नट भनी जिस्किने मनसुबाले। मालुङ्गामा कथा छन् कति गहन अझै जान्नु के पारीबाट देखेका मात्र होलान् प्रतिकृति सतही बाहिरीले पछाट। शङ्खे अश्वत्थ एक्लै एउटा शङ्खे पिपल रहेछ, राति शङ्ख जस्तो ध्वनि निकाल्ने, त्यसलाई शङ्खे पिपल भन्दा रहेछ। शङ्खे अश्वत्थ एक्लै अविचलित रही नित्य रक्षार्थ हुन्छ, रोजै मध्ये निशामा नियमित सुरिलो शङ्खको नाद दिन्छ। भन्दो होला हमेसा ध्वनि मधुर दिने एउटा शङ्ख राख, मान्छे हो निदमा छौ तर बन चतुरा चेतना चङ्ख राख। मालुङ्गा बिग्रिएको लबज छ तर यो हो महालिङ्ग धाम, चक्रे ढुङ्गो अनौठो कृति छ प्रकृतिको हेर्न लाग्दो छ लामो। यस्तो उम्दा मृकुण्डवात्मज तपथल हो कन्दरी शान्ति क्षेत्र, गङ्गाको धार थाप्ने हर हर पल छन् लोकको रक्षणार्थ। खोज्ने उद्देश्यमा छन् यस नवयुगमा ज्ञान विज्ञान सार, संयोजी तत्त्व खोज्दै अहित नभनिने बिन्दुको मध्यधार। खोजुन सम्बन्ध साझा हित परिणतिको खास आधार खोजुन, मान्छेको जिन्दगी नै अझ सफल हुने श्रेय संसार खोजुन। रामदी, यो अन्तिम पद्य हो। रामदी साथै असिर्दी गुरुकुल यो त छन्, शुद्ध शिक्षा दिने हुन्, हाम्रो आदर्श नीति चलन मुलुकको रीति संस्कार थामुन्। हाम्रो साहित्य भाषा अझ सुकृत बनोस् नित्यको साधनाले, पुस्ता भावी प्रभावी सफलतम बनोस् ठान्छ खोला गरेले। पुस्ता भावी प्रभावी सकलतम बनोस् ठान्छ खोला गरेले। धन्यवाद।